अब सोचेर बोला, यहाँ भ्लग सुरु भइसक्यो। 5 घन्टा पछाडि बल्ल बल्ल लगाएर आएर मलाई छुट्याएको होइन।
पैसा पेल।
तिम्रो काण्डहरू त धेरै सुन्दैछु त मैले। अनि
अँ दाइ, त्यो बिरामी भएको कान्न।
हेलो गाइज, मर्निङ। आज चाहिँ हामी यहाँनिर मिटिङमा आएर छौँ होइन। अनि आज हाम्रो मिटिङ चाहिँ यहाँनिर होटल पेरिसमा छ। केटाहरू चाहिँ अघि सबैजना चाहिँ अगाडि नै गइसक्यो मिटिङमा, तर हामी चाहिँ आज अलिक ढिलो भयो। आज भन्नाले हामी चाहिँ प्रायः जहिले ढिलो ढिलै भइरहेको हुन्छ,
हामी चाहिँ लेजी हो, लेजी गरिब।
तर आज सबभन्दा पहिला मेन ढिलो गर्ने त सरोज हो क्या। मैले चारचोटि फोन गरेँ नि तिमीलाई,
के रे फर्स्टमा फोन गर्ने को?
चारचोटि मैले फोन गरेँ
फर्स्टमा उठाए बित्तिकै
झगडा नगर, झगडा नगर, झगडा नै मिटिङमा आएको, झगडा गर्न आएको होइन।
होइन। फर्स्टमा फोन गरेको त सरोजले नै हो मान्छु होइन, तर म रेडी भइसकेर पनि चारचोटि फोन गरेर अनि बल्ल बल्ल रेडी भएको, सबभन्दा अगाडि म आइपुगेको। अब हाम्रो मिटिङ चाहिँ यहाँ माथि छ होइन।
सबभन्दा अगाडि छिरिङ आइपुग्यो, तर कोन चाहिँ छिरिङ भन्दाखेरि यता थोपडा देखाउ न।
अनि त्यही भएर केटाहरू सब आइसकेको छ, सब फटफटीहरू यहाँनिर रोकेर राखिरहेको रहेछ पार्किङमा। अब हामी जाँदैछौँ माथि।
गरिब हो, गाडी पनि देखाइदेऊ न, गाडी पनि छ नि त नि।
अर्का गाडी के देखाउनु, हाम्रो केटाहरूको फटफटी मात्र देखाइदिएको मैले।
अन्धेरा है।
ओहो देखिस्, ओहो
हो र।
छिरिङ बिना त यहाँ मिटिङ सुरै नहुने रे।
नमस्ते नमस्ते।
बस्दै गरौँ।
तिमी यहाँ बसेर मलाई म्यासेज गरेर आएको
भाइरल मान्छे।
होइन? म यहाँ बाहिर थिएँ क्या, अनि त्यही भएर।
हाम्रो च्याम्बर दाई,
नमस्ते। हामी चाहिँ अहिले मिटिङमा छिरिसक्यौँ होइन, सबैजना आइसकेको रहेछ। हामी चाहिँ अलिक ढिलो ढिलो भयो, त्यही भएर विनोद
एनर्जीको साथ बोल न, के यार
अब
अलि चिच्याउँदै बोल न, के
सुन्दैन।
कहाँ चिच्याउँदै मिटिङमा चिच्याउँदै बोलेर हुन्छ।
कोही अहिले मिटिङ सुरु भएको छैन नि।
हामी चाहिँ मिटिङ सिटिङ सकेर अब बाहिर निस्किसक्यौँ होइन। सकेर भन्नाले नै सकिन सकिन लागेको थियो, सकिसकेको चाहिँ थिएन।
हामी चाहिँ बिचमै निस्किहालेको।
अनि हामी चाहिँ बिचमै निस्किहालेको। अब बिचमा भन्नाले अब त्यस्तो धेरै बाँकी छैन, 10-15 मिनट होला बाँकी। अनि हाम्रो चाहिँ त्यहाँ अलिकति मार्केटमा सानो काम थियो। सानो काम भन्नाले नि के किन्ने अरे,
ए आइफोन 12 प्रो म्याक्स।
के किन आइफोन 12 प्रो म्याक्स किन्ने रे। अनि मैले गिफ्ट गरिदिनु लागेको बिचरालाई।
अरे वाह, धन्यवाद धन्यवाद छिरिङलाई।
भन्ने दिन कहिले आउँछ मेरो, आफ्नै लागि किन्न पाएको छैन। अब गिफ्ट भन्ने कुरा भोलि पर्सि मलामी जाँदा मिलाउँला।
म अबै मलाई पनि जाँदैन के साह्रो हो।
अब हामी फोन किन्न जाँदैछौँ होइन।
भनेपछि तिमीले मलाई एकचोटि सकब्राउनमा लगेर राखिदिनु
मोबाइल किन्ने हो र?
13 प्रो म्याक्स किन्ने भइहाल्यो नि त, अनि 12 प्रो म्याक्स किन किन्ने त?
अनि हालिदेऊ न त 13 प्रो म्याक्स किन्नको लागि पैसा अलिकति पुगेको छैन नि त।
मसँग $1000 भइदिएको भए म यतिखेर नेपाल पुग्थेँ। अब हामी मोबाइल किन्न जाँदैछौँ मोबाइल सप होइन, अनि त्यहीँ गएर भेटौँला।
अघि ट्याक्सी भाडा मैले तिरेँ, मैले तिर्दैन अब।
12 Pro Max 950 دولار.
खुसी भएको
एकदम खुसी छु नि हौ, आइफोन 12 प्रो म्याक्स
खै त हेर्नु त थोपडा देखाउनु।
شنو ايش عندك؟
किन्दाखेरि पनि खुसी हुँदैन त। तर यो छिरिङले गिफ्ट दिएको है, पैसा चाहिँ मेरो, गिफ्ट चाहिँ छिरिङको
خلي اكمل هذول 12.
खै म दिएको जस्तो गर्छु क्या।
हातबाट हुन्छ होइन। पख न पहिला कम्प्लिट त होस् यता, यो बक्स मात्रै के दिन्छौ?
बट्टा मात्रै पो रहेछ।
म गरिबलाई कसले गिफ्ट दिन्छ हौ यो आइफोन?
ला आफू म आइफोन 12 प्रो म्याक्स किन्दैछु।
ما صوب سبين.
अब मलाई पार्टी चाहिन्छ नि फेरि।
छिरिङले गिफ्ट दिन लागेको। पार्टी एउटा टु बोक दिउँला इङ्ग्लिस भले।
English.
अनि नेपालमा कति पर्छ यो फोनको अहिले?
1180 भनेपछि त समथिङ 1,20,000 25,000,
नेपालमा 1,20,000 समथिङ पर्छ।
बढी नै होला।
25-30,000, 35,000।
नेपालमा त यहाँको भन्दा अलिक बढी नै पर्छ नि त फेरि।
खै भेप्तानुम भाइ खै।
अझ नि सिक्का
डलर त गयो त,
गयो त नि, के गर्नु त नि, जान्छ त नि।
फेरि अर्को डलर आयो त।
10को $20, $20 फिर्ता।
कति डलर आयो? जम्मा $20। $20 फिर्ता आएछ बिचरा। त्यो $20को चाहिँ अब हुक्का खानुपर्छ।
तिमीहरूलाई म एक एकवटा बियर हुक्का खुवाउँछु नि।
म बियर खान्छु त।
10को कागज बिल ए भले ठिक 10को 10
वराको कागजमा।
छु जाडो भयो। अबै झनै लडेको।
उइ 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 हाम्रो युनिफर्सिटीले चाहिँ आज पुरै
खै ब्याग देखा, खै त ब्याग।
12 यहाँनिर पुरै 12 प्रो म्याक्स बोकेर पुरै खुसी हुँदै हिँड्नु भएको छ होइन।
12 प्रो म्याक्स
अनि ऊ के झऱ्यो चार्जर? ए चार्जर भन्दा यस्तो क्या, अब आइफोनमा त त्यो चार्जरको वायर मात्रै आउँछ नि त, त्यो चार्जरको त्यो जुन के भन्छ त्यो टाउको हो त्यो आउँदैन नि त।
चार्जर टाउको।
अनि त्यहाँपछि फेरि अर्को एक्स्ट्रा किन्न जाँदाखेरि होइन मलाई पनि फाइदा भयो क्या। अनि मेरो आइफोनको चाहिँ त्यो वायर चाहिँ चुट्टिन लागिरहेछ क्या। अनि त्यो चाहिँ मैले चेन्ज गर्नुपर्ने भइरहेछ।
त्यो चाहिँ मैले गिफ्ट गर्दैछु छिरिङलाई,
अनि त्यही भएर मलाई चाहिँ त्यो चाहिरहेको थियो। त्यही भएर मैले अब दिदीसँग त्यो ओरिजिनल फोनमै आएको वायर छँदैछ होइन। अनि पछि लिएको चाहिँ अब त्यो वायर चाहिँ म चकमा हान्न लागिरहेको छु होइन।
म दिँदैछु, गिफ्ट दिँदैछु।
$10को त हो नि हौ, आम्मा कसम यहाँ जम्मा $10को चार्जरको लागि पनि।
$10 भनेको थोरै हो।
अनि अर्को ओरिजिनल चाहिँ $20 भन्दै थियो, तर अब त्यो मैले लान्छु भनिसकेपछि चाहिँ होइन होइन $10को भए पनि हुन्छ भन्ने कुरा आयो होइन।
पैसा नपुगेर भन न।
यस्तो लोभी, मा कसम लोभी, $10को लोभी, $10ले गरेर ओरिजिनल नलिकन अर्को चाहिँ लियो। त्यो पनि मैले लाँदिनँ मलाई चाहिँदैन भनेको भए सायद त्यो $20वाला लिन्थ्यो होला।
तर पनि ओ के अरे डुप्लिकेट भएर मलाई 6 महिनाको वारेन्टी दिएको छ नि त।
अनि 6 महिनाको वारेन्टी र त्यो $10वाला चाहिँ अनि मैले लिन्छु वायर चाहिँ तपाईँलाई के काम दुइटा दुइटा भनेपछि चाहिँ अनि $10को भए नि हुन्छ अरे क्या लास्टमा चाहिँ। ठिकै छ होइन, $10को भए पनि मलाई $5कै भए पनि मलाई चाहिँ चाहिरहेको हो।
यो कुरा चाहिँ झुट है छिरिङको, एकदम झुट झुट झुट।
अब के गर्नु होइन, त्यस्तै हो, दिन्छु होइन त।
म दिन्छु भनिरहेको छु त।
म त भ्याँच चाहिँ हानेर लिएर जान्छु। म त यत्रो यहाँ फोन किन्न जाँदाखेरि यहाँ जाडोमा माथि मैले लगेर किनाइदिएँ।
गाडी गाडी
केटी
यता सरोज पनि छ है साथमा, छिरिङ मात्र होइन।
मान्छे एक्लै एक्लै अब बजार बजारमा के हिँडाउनु बिचरा, जे भयो भने दिदी हो भनेर झन् सँगै गएँ, फोन सोन किनाइदिएर ल्याइदिएँ। ठुलो कुरो गर्ने अझ।
मलाई बियर खुवाउने भने होइन? अनि बियर
अनि बियर खुवाउने रे। अब
सरोजलाई बियर खुवाउँछु, उसलाई रेड बुल खुवाउँछु,
म रेडबुल मात्रै खान्छु, म बियर रक्सी सक्सी मम्नु त्यस्तो के भन्छ।
अनि फोनको वायर पनि पाउने भयो नि त नि तिमीले।
अनि मैले चार्जरको लागि वायर पाउने भइरहेको छु। सबभन्दा ठुलो कुरा किनभने मैले त्यो पछि किन्नुपर्ने हुन्थ्यो, त्यो वायर मात्रलाई पनि
फकिरा हो नि त यता फकिरा।
फकिरा हो म, पैसा छैन, म गरिब। अनि मेरो चाहिँ फोन बिचरा छ, मेरो फोन मसँग पैसा छैन, मेरो फोन बेच्छु, मेरो फोन कतिमा किन्ने भनेको त $200 रे, अझ त्यति पनि आउँदैन होला भन्दै थियो।
आमा उसले $200
कसम धन्न मेरो फोनको रेट $200, म $200को धनी रहेछ यार।
छिरिङ बाबु त्यही छ त,
बेचिहाल्यो भने 20-22 हजार,
$200 भनेको अहिले कति हो थाहा छ नेपालमा? 22, 25, 20, 22,
25,000 समथिङ होला।
25, त्यति नै हो।
23 हजार हुन्छ होला हौ, त्यतिको भए पनि रहेछ। अब हामी यहाँनिर अब आर्यन दाइको रेस्टुरेन्टमा आइसक्यौँ होइन। अब आइफोन किनेको उपलक्ष्यमा अब यहाँ पार्टी हुनेवाला छ।
पार्टी हुँदैछ भन न।
जिन्दगीमा पहिलोचोटि महँगो फोन बोक्यो भने नि तपाईँले।
अरे मेरो बेइज्जत नगरिदेऊ न भाइ।
जाउँ भित्र, बाटैमा नमार्छ भित्र जाउँ। ओ के छ किङ हालखबर, कतिखेर आएको?
आमा कहाँ हो के, कहाँ हराएको अहिलेदेखि हो?
अघि कल गर्दा किन नउठाएको? कल गर्दा किन नउठाएको? म यहाँ बङ्गालीसँग
उही जाडो।
भित्र थियो नि त।
परेँ होइन फेरि।
अनि कम पऱ्यो।
तिमीहरूको त झगडा परिहाल्छ नि महाको, अस्ति पनि झगडा परेर लास्टमा के अत्तो पत्तो केही रहन्छ। ल भित्र जाउँ अब हामी।
म तिमीलाई फोन गरेको त केटाहरू आउँछ मेरो यो केटाले समातेको नि मलाई।
होइन,
ओहो बम्जु दाइ यार, जुङ्गा पाल्दा धेरै यसो पनि देखाउनु बम्जु दाइ। हेर बम्जु दाइको जुङ्गा हेर न, ओ my God.
Taxi ड्राइभरसँग छ अरे हो, ट्याक्सी ड्राइभर हो। जाडो जाडो अवस्थामा हाम्रो दाजु यहाँ आउनुहुन्छ। तातो तातो खबरमा यहाँलाई स्वागत छ।
सन्तान झ्यापमा हो,
आज त झ्याप छैन सोल्टी, हामी फ्रेस हो एकदम ओभर सोझो।
फ्रेसमा हो, धेरै पछि फ्रेसमा हो क्या सन्तान।
आज त पानी खाएर बस,
आज सन्तान वर्ष त भएर पानी खाएर बसेको अरे लास्टमा अघि
आज पानी हो पानी, सोल्टी पानी। अस्ति चाहिँ केटाहरूले होइन
टुबरको क्यान 4-5 वटा टेबलमा फिजारिरहेको थियो, अब पानी हो कि खै के हो होइन।
त्यो त अरूको टेबलमा हो नि, त्यो सफा नगरेको हो नि।
सफा सुजताहरू अगाडि गइसक्यो।
कहाँ मलाई मात्र फोकस गरेर के गर्न खोजेको, कन्टेन्ट बनाउनु
अनि लग्गो भाइ के छ तिम्रो हालखबर?
एकदम ठिक छ दाइ।
अनि तिम्रो त्यो अस्ति केटीसँगको के हुँदैछ, कुराकानी हुँदैछ कि बन्द भयो?
दाइ हुँदैछ, अलिअलि हुँदैछ।
तिम्रो काण्डहरू त धेरै सुन्दैछु त मैले। अनि
अँ दाइ, त्यो बिरामी भएको कान्न
बिरामी भएको काण्डहरू लास्टमा त। हामी चाहिँ एलेक्स दाइकोमा जाँदै थियौँ होइन, अनि अगाडि पुरै असासको गाडी पुरै पिलिक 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 बत्ती बाल्दै आइरहेको रहेछ होइन।
मान्छेहरू कति छ भित्र?
अनि केटाहरूको यहाँनिर फेरि 5 मिनट जति गन्थन भयो। अब कतिजनाले अब रेसिडेन्सी कार्ड नपुगिकन हिँडिरहेको छ होइन। अनि भरे त्यहाँनिर चेकिङमा भ्लाट्ट परिहाल्यो भने किन रिक्स लिने भन्ने कुरामा चाहिँ नजाने कुरा भइरहेको थियो होइन।
लागि त शरणार्थी हो हजुर, सुलेमानीको शरणार्थी।
मेन शरणार्थी यहाँ छ, मेन डरेको थियो। तिमीलाई त असासले कतिचोटि समात्यो साँच्ची?
4-5 चोटि समात्यो नि, हामी डराउँदैन म्याम फुली।
4-5 चोटि कर्कुको बोर्डरमा समात्यो भने तिमीलाई त झन् 2 चोटि।
यहीँ पार्कमा एकचोटि म्याम फुली 5वटा बससँग गएको, दोरी खेल्दै पक्राउ परेको अरे, बसमा पुरा दोरी खेल्दै गइरहेछ मान्छेहरू।
पछि लगेर गएर छुट्याएको। केटाहरूलाई चाहिँ पुलिसले पक्रेर पक्रेर हत्तु बनाएर चेतिसक्यो सबजना होइन। त्यही भएर केटाहरू चाहिँ डराइरहेको छ यहाँनिर जानलाई। पुलिस गाडी अगाडि छ तर म डराउँदिनँ। म किन डराउनु, मसँग त कार्ड छ नि त। कहाँ म पछि पऱ्यो? म त अब केटाहरूको लागि ल नजाने भने नगाउँ नजाउँ भनेर पो त। अब कतिजना केटाहरू यहाँनिर कार्ड नपुगिकन हिँडेको रहेछ नि त, त्यही भएर अब हामी जाँदैछौँ।
के हो माथि?
केटाहरू अगाडि गइसक्यो, हामी जाउँ माथि।
ए हजुर,
जाउँ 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 दाइ जाउँ। हो र
अकाम भएको मात्र बाहिर
धन्न केटाहरू बच्यो होइन। हामी चाहिँ पुरा सानमा हिरो भएर जाँदै थियौँ। अब यहाँ 2-4 जना केटाहरूले फेरि त्यो एकामा बोकिरहेको थिएन, अनि त्यही भएर पुरै चेकिङ चलिरहेको रहेछ त्यहाँ रेस्टुरेन्टमा।
चिसो पानी झर्ना अरू झर्ना हो।
दाइको एकामा छ तपाईँसँग?
मेरो छ नि भाइ,
तपाईँसँगै छ कि कम्पनीमा हो?
मेरै छ त अहिले।
साथमै हो?
साथमै छु।
ढुक्कै रहेछ नि त।
यहाँ तपाईँ चाहिँ भित्र छिर्नु
एकामा नहुने मान्छे डरेर लुकाएर हिँड्दैछ।
अब ए घरमा छ
घरमा भएर के गर्नु, अनि पर्समा हुनु पऱ्यो नि, यहाँ साथमा भयो भने पो हो त।
एक कल लयरलाई मलाई पक्ड्यो लु पठाइदियो भने नि एक कल सक्यो क्या बाबु।
भयो भाइ, 5 घन्टा म पनि बसेर आएको छु खोरमा।
पहिला पो लयर थिएन त,
म 5 घन्टा बसेको थाहा छ कि थाहा छैन एकचोटि।
अहिले त बस्यो त।
मा कसम लगेर खोरमा थुन्दै यार, मा कस्तो गनाउने बेडमा लगेर सुताइदियो नि मलाई।
त्यो खाते पाते लयरहरू पक्रेपछि त्यस्तै हो बाबु,
5 घन्टा पछाडि बल्ल बल्ल लगेर आएर मलाई छुट्याएको होइन।
पैसा पेल्नु पर्यो नि त।
त्यही भएर मलाई थाहा छ त्यहाँभित्रको कन्डिसन कस्तो हुन्छ लगेर थुनिसकेपछि भन्ने कुरा। त्यही भएर म रिस्क लिँदिनँ।
ए त्यो त मलाई सोध क्या, 5 चोटि पक्राउ खानेलाई।
5चोटि पुलिस लगेर थुनेको मान्छे हो होइन।
त्यही पनि हामी डिपोर्ट भएनौँ, हामी डराउँदैनौँ।
तर मलाई एकचोटि मात्रै हो, एकचोटिमा म 5 घन्टा बसेँ, 5 घन्टाको एक्सपिरियन्स छ त्यहाँभित्र बस्दाखेरि के कस्तो हुन्छ भन्ने कुरा होइन। माया कसम मुटु ढोक ढोक भएर यार।
खोरमा पसिन कि जेलमा पसिन कि किर्कुकको बोर्डरमा बसिन कि
जम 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 जम। ओ केटा हो, तिमीहरूसँग एकामा थियो कि थिएन?
अझ त हामीसँग एकमा अलरेडी छ, किनकि हामी
छ, तर हामीलाई प्रब्लम त रहेन रहेछ भएपछि होइन।
यस्तो हतियारसँग हिँड्ने मान्छे।
तर यहाँ हाम्रो दुईजना केटाहरूको चाहिँ रहेन रहेछ, त्यही भएर रिस्क नलिउँ। त्यही भएर हामी त्यहाँबाट छड्किसकेको हो होइन। अब हामी जाँदैछौँ फेरि। अब
बाहिर
भाइ म पछि बसेको होइन, म तिमीहरूलाई सेभ गर्नको लागि पछि बसेको हो क्या।
थाहा भयो भोसडी।
मसँग त बकाइदा अकामा बोकेर हिँड्ने मान्छे, मलाई त के बाल डरै छैन नि। पुलिसले च्यापसँग भयो नि चिया कहाँ भनेर पर्स सर्ट निकालेर अकामा हातमा ट्याक्क राखिदिने बित्तिकै खलास हो क्या।
बाटो जान्छ यहाँ
you can go भनिदिन्छ, हिँडिदिने हो गोजीमा हात हालेर सानमा जाडोमा।
म त तिमीहरूसँग अब छैन भनेर मात्रै यसो ल केटाहरूलाई सेभ गरिदिउँ भनेर यसो ब्याग सरेको, कसम डराएर ब्याग सर्यो भन्छ यार केटाहरू यार, अति हो क्या। आफू जस्तो डर छिरो जस्तो लाग्छ क्या भाइ,
डर छेरो भएको पाँचचोटि पर्दिन थियो होला,
त्यही पाँचचोटि परेको भएर डराएर म पछाडि पछाडि सरेको।
छुट्टिन थियो होला। डिपोर्ट हुने मान्छे बसिरहेछ।
ओ सिटी स्टार जाउँ न, मेरो सिटी स्टारमा काम छ हौ, मेरो त्यहाँ सामानहरू किन्नु मन छ, जेलहरू किन्नु मन छ।
के काम किन हो काम गर्ने मान्छे तिमी?
अब यस्तो कपाल लामो भइसक्यो, अब झ्याम्ल्याङ्ग आउँदा अगाडि फेरि ल्याङ हुन्छ क्या।
त्यसलाई लामो भन्छ
अब यहाँ तल यतिको लामो हो नि त, अब कहाँ रेस्टुरेन्टमा यति झ्याप्ले कपाल झम्ल्याङ झम्ल्याङ, अनि अब त लामो लामो हुन थालिसक्यो।
बिला नगर,
अति गर्नु हुँदैन।
कपालको बिला नगर।
अस्ति नै झन् एकचोटि 1.5 लाख गरेको थिएँ मैले, आमा टोपी लाएर हिँडेको नि हौ ड्युटी जाँदा।
मलाई कसले हो दिलान ए फेरि गोप्ते काजीले बारबेरा ट्रान्सफर गर्दाखेरि क्या कपाल लामो भएको छ अलिकति।
धन्न मलाई साउले केही भनेर कपाल 1.5 लाख गर्दाखेरि पनि।
10,000 टिकट होइन,
हामी चाहिँ सिटी स्टारमा अलिकति मेरो सामान किन्नु पर्ने थियो, जेल सेल होइन, ड्युटी जाँदाखेरि कपाल लामो भएर अगाडि झ्याम्ल्याङ आएर डिस्टर्ब भयो नि त। अब जेल सेल लगाएर टक्क मासतिर चिलेत्त फर्काएर ड्युटी जानुपर्छ होइन। न यत्तिकै गयो भने फेरि भोलि म्यानेजरले कपाल काटेर आइज भन्यो भने फेरि तनाव हुन्छ।
यो भित्र जाने होइन दाइ?
सिटी स्टार जानुपर्छ भनेर सुनेछु होइन कि, सिटी स्टार झन्डै कटायो क्या। अब हामी जाँदैछौँ भित्र जाउँ। हामी सिटी स्टारमा छिरिसकेका छौँ होइन। अब मैले यहाँनिर मलाई चाहिने सामानहरू चाहिँ यो साइडमा छ, मलाई चाहिने जेलहरू अब हेर्नुपर्छ यहाँनिर। तिमीहरूलाई के लिनु छ? छैन नि, मेरै मात्र हो लिनुपर्ने सामान। जेलहरू यसमा हो क्या हो?
कस्तो खालको जेल हो?
ल टाफ्टको त छैन क्या हो यार। मैले चाहिँ यो जेल लिएँ होइन, मैले खोजेको चाहिँ अर्को टाफ्टमा थियो, तर त्यो चाहिँ रहेन रहेछ, त्यही भएर मैले यो जेल लिएँ। अब मैले किन्न पनि सामान यति नै हो। अब जाउँ बिल पे गर्नलाई, झट्ट बिल पे गरेर जाने हो। हामी चाहिँ यहाँबाट सामान लिएर हिँडिसक्यौँ सिटी स्टारबाट होइन। अब हामी जाँदैछौँ फेरि आर्यन दाईको रेस्टुरेन्टमा। जान लाग्यो? यहीँबाट फर्किने हो? ए ल त ल, पछि भेटौँला न। यो जनवरी 7 तारिकमा छुट्टी मिल्यो भने आऊ न, पार्टी जानुपर्छ है त।
डाइरेक्ट
ल त ल बाई, ल ल राम्रोसँग जाऊ। भाइ चाहिँ गयो होइन, अब लक्कु भाइ र म हो, हामी दुईजना चाहिँ फेरि अब चाइनिज जाँदैछौँ आर्यन दाईको रेस्टुरेन्टमा। अनि आर्यन दाईको रेस्टुरेन्टमा जानलाई चाहिँ लक्कु भाइ र म चाहिँ हिँड्दैछौँ फेरि। लक्कु भाइ पुरा सानमा दुइटा हाम्रो ढाडा पार्दै होइन।
दाइ यस्तो मात्र के दाइ?
हामी चाहिँ त्यहाँनिर अघि एलेक्स दाईको रेस्टुरेन्टमा जाँदैछौँ, तर त्यहाँनिर चाहिँ पुलिस चेकिङ भइरहेको रहेछ, त्यही भएर हामीले त्यहाँनिर रिस्क लिएनौँ। त्यहाँबाट फनक्क पुरै युटर्न लिएर होइन पुरा 100को स्पिडमा भाग्दिएको। अब हामी जाँदैछौँ फेरि आर्यन दाईको रेस्टुरेन्टमा। केटाहरू चाहिँ उतातिर गयो, मेरो चाहिँ यहाँनिर सानो काम थियो, जेल लिनुपर्ने थियो मेन, अनि त्यो जेल सेल किनेर अब हामी फेरि जाँदैछौँ आर्यन दाईको रेस्टुरेन्टमा।